तेरी छौडिया रे आ पागल नाचे म यो बौला ट्वाट खाएर यहाँ देख्नु भएन सबैतिर भट्टी भट्टीमा छिर्नी, अर्काको पसलमा एउटै कलर हुन्छ तिनीहरूको, लुवा त पस्यो एउटा ग्रुपले खाएर दिनु पाएको छैन अर्को ग्रुप भाग दिने क्या, that is damage.
कपडा त
हग्ने ठाउँ ठाउँ हुँदैन, आ बाटैतिर हग्ने, यो नआए नि हुन्छ यो बोलबम भन्ने त कुरा।
विकृति
यो सबै यो फेरि इन्डियाबाट ब्राउन सुगर लिएर आउने चोरहरू आउँछ, दुई नम्बर धन्दा के बोलबमलाई त फ्री दिइरहेको हुन्छ नि त, अनि सब ब्राउन सुगर चेलीबेटी बेचबिखन चोर हसार पसारहरू दौडिरहेको हुन्छ।
हो।
यो त साला भतुवा हो, यो यसलाई बेकार यो रोक्नुपर्छ यो सुन्दरजलमा यसलाई यहाँ बाटैभरि यसले खोलाइभरि हग्छ, सबै फोहोर गर्छ यो।
सुन्दरी जलमा होइन?
यसलाई प्रसाद पकाउने यहाँ सबै बाटो बाटोमा पसल कसरी राखेको छ थाहा छ? त्यो बाटोमा पसल राख्नेले त्यसलाई दिशा आयो भने कहाँ जाने त्यो? त्यो यतातिर आउँछ, पातमा यसो गर्छ अनि यसो यसो गर्छ फेरि यसो, अनि गएर पुरी हलुवा पकाएर दुनियाँ तीर्थ आउनेलाई खतम। यो मेरो आँखाले देखे, यो सबै बाटामा पसल राख्नेहरू। अनि कोही चाहिँ गाँजा खोज्न मात्रै आउने, कोही राँडै खाने आउने, देख्ने बेला नाङ्गे खुट्टा बोलबम कि नारा बाबा एक सवार आयो, मैले भतुवा चोर नाटक गरेर आउने।
धर्मको नाममा विकृति।
ल लुगा यहाँ राम्रो लाउने, यहाँ दिने, अब केटाहरू पनि साइड हान्न जाने यहाँ मन्दिर मन्दिरमा बौला जस्तो।
अँ अँ त्यही त।
बिहान अहिले अब निक्लिन्छ नि अब यो दसैँमा के अरे के भन्छ त्यसलाई नरथमा।
नवदुर् नव
हामी बेलुका आएको थियौँ नि, हामी 7 बजी यहाँ धारामा।
तपाईँलाई पनि त मैले भनेको थिएँ नि एकचोटि, तपाईँले मलाई केही गिफ्ट गर्नु भएन। That is your memory, गर्नु भएन।
मैले गिफ्ट गरेँ त तपाईँलाई, मैले तपाईँलाई गिफ्ट गरेँ त। जाने बेला मैले गिफ्ट हातमा राखेर गएको थिएँ त
त्यो मलाई याद भएन, तपाईँ मलाई याद
मैले गिफ्ट। हामीसँग धेरै पैसा छैन बाबा, हाम्रो चलेको च्यानल होइन।
म यहाँ माथि त्यही हो क्या त्यो।
हामीले
अब त्यो बेकार छ क्या यो बोलेर कामै भएन कि मलाई।
तपाईँको ठुलो ठुलो च्यानलले अलि धेरै कमाउँछन्, अलि धेरै दिन सक्लान् होइन, तर हामी भनेको
यो ठुलो च्यानलले भन्दा पनि यसले बढी कमाउँछ भने मेरो लाइक ओके नै छ क्या, मेरो लाइकै यो छ।
तपाईँलाई अहिले म देखाइदिन्छु हाम्रो बाबाको कति भ्युज पुगेको छ, म सबै देखाइदिन्छु बाबा होइन।
देशव्यापी रूपमा नेपाल हिन्दू धर्म, नेपाल पर्यटन विकास संस्था प्रणाली, वैदिक सनातन हिन्दू धर्म बहुरक्षा सेवा समितिको हामी सदस्य छौँ होइन।
हजुर,
तपाईँलाई के लाग्छ यो हिन्दू धर्मको बारेमा होइन? हिन्दू धर्मलाई देशमा अबको के छ अवस्था? यो म धार्मिक व्यक्तित्व भएको कारणले गर्दा बाबालाई थोरै यो बारेमा दुनियाँले हरेक अनेक थरी सोधेका छन्, तर म आज युट्युबमा नहिँड्ने मान्छे आज बाबाको दर्शन थाप्नको लागि भनेर यो आश्रममा आएको छु। बाबालाई के लाग्छ देशमा हिन्दू धर्म रहनुपर्छ या अथवा के छ, यसको बारेमा थोरै जानकारी दिनु न।
हिन्दू सनातन त भइरहनुपर्छ।
हजुर
अब यो नभए त झन् मान्छे नै विकृतितिर गइहाल्छ।
हजुर
अब यो हुनुपर्छ भनेर त मैले भनेर मात्रै नि नहोला होइन, सबैले बुझ्नुपर्ने, एक एक नेपाली कान जतिवटा कान छ त्यतिवटा कानले सुन्नु पर्यो र मान्नु पर्यो।
हजुर हजुर,
अब अहिले मानिसहरू अब धर्मप्रति धेरै अन्त अन्त गइसके, बिकिसके होइन, धेरै धेरै अब बिकेर कता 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 बेला बेला कोही क्रिस्चियनतिर पैसा आउँछ भनेर जाने, कोही बुद्धितिर आउँछ भनेर जाने, कोही कतातिर मुसलमानतिर जाने, धेरै धेरै देखाएको छु कि कोही रजनीशतिर जाने, कोही कतातिर जाने होइन।
हो, यही कुरा छ आएको। हो, त्यही त, हेर्नु त,
अब यस्तो यस्तोतिर गइसकेपछि अब खास भनौँ भने धर्म भनेको के हो भन्ने कुरै थाहा भएन क्या मान्छेलाई। त्यो कर्म हुन्छ नि मान्छेले गर्नुपर्ने, बिहान बेलुका गर्नुपर्ने, आफ्नो जिउलाई के के गर्नुपर्ने त्यो चाहिँ थाहा छैन कि।
हो, सत्कर्म
यो शरीर पूजन भन्छ, त्यो पूजन गर्नै नजान्ने क्या। अरू बाहिर कुरा त के जान्नुहोस्, अब कोल्याप्स हुन्छ बाबु हिन्दू धर्म
खतम हुन्छ है। के देख्नु
पुरै 100%।
कुन चाहिँ धर्म आउँछ होला अब?
बाबाले के देख्नु भएको छ अबको पिँढीमा के प्रभाव पर्न जान्छ या हिन्दू धर्म कस्तो धरापमा पर्न जान्छ बाबा? हजुरले के देख्नु भएको छ?
धराप त त्यो
यत्रो आसनमा हजुर ध्यान तपस्या गरिरहनु भएको छ होइन, केही न केही त अवश्य देख्नु भएको छ यस बारेमा।
मैले धेरै एकदम फरक भनौँ न, एकदम तरिकाको देखाएको छु।
हजुर हजुर,
अब कोही पहिला पहिला मान्छे एकदम श्रद्धापूर्वक भावले आउँथ्यो भने अहिले अर्कै नाटकीय ढङ्गले आउँछन् क्या पूजा गर्ने बेलामा पनि होइन।
अवश्य अवश्य,
अर्को कुरा त अब मैले मानवमा लोभ भएर नै धर्म गर्न आउने हो क्या मान्छे, लोभ हुन्छ नि जुन, उसले पूजा आजा विभिन्न काम गर्ने त्यहाँदेखि लोभले हो, उसले त्यागले गरेको हुँदैन क्या।
हजुर हजुर,
त्यस कारणले त्यो अब खण्डित हुन जाने कारण त्यो भएर। अब तिम्रो जन्मेको राशि कहिले भनेर भन्यो भने उसलाई थाहै हुँदैन ल। अनि त्यो भयो भने उसलाई के धर्म मान्छ?
हेर्नु त समय कस्तो आइसक्यो।
अनि बाउआमाले जन्माउँछ थाहै छैन ल, बर्बादै भइहाल्छ। त्यो त 100% जोगीमा जान्छ क्या फेरि, बाबाजीहरू जस्तो क्या, को को के।
हरेक मान्छे।
मान्छे हो त्यस्तो डेन्जर हुन्छ। प्रत्येक मान्छे धर्म गर्ने मान्छे को छ? कोही पनि देखाएको छैन मैले। त्यो एउटा पूजा थाली गरेर गरेर हुन्छ नाटकीय ढङ्ग, लुगा यहाँ राम्रो लाउने, यहाँ दिने, अब केटाहरू पनि साइड हान्न जाने यहाँ मन्दिर मन्दिरमा बौला जस्तो।
अँ अँ त्यही त।
बिहान अहिले अब निक्लिन्छ नि, अब यो दसैँमा के अरे के भन्छ त्यसलाई, नवरथामा निक्लिन्छ नि।
नवदुर्गा। हजुर हजुर।
ए बिहान बिहान ठिटी हेर्न जाने मन्दिरमा दौडा दौड होइन, यस्ता प्रत्येक मन्दिरमा देखिन्छन् क्या। यो पूजा गर्न कामै छैन, मोडर्न भइसक्यो क्या, सब मोडर्न।
समय एकदमै विकृति आयो है बाबा।
जहाँ मन्दिर छ त्यहीँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड आइरहेको हुन्छ लुकेर। अब त्यो अरूले केही भन्दैन नि त, त्यहाँ मन्दिरमा बसिरह अनि मिठो मिठो गफ गरे गयो, कुविचार ल्याउने क्या। त्यही भएर मठ मन्दिरै भत्ता भुतुङ्गो भएर गएको, शक्ति पनि हीन भइसक्यो, अब केही छैन, नेचर खतम।
बाबाले अबको 10 वर्ष पछिको समय के देख्नु भएको छ हिन्दू धर्मको बारेमा?
मैले पहिले भने अबको 10 वर्षपछि हिन्दू धर्म कायमै नहुने भइसक्यो क्या, कायमै हुँदैन नि।
ओहो, यो बाबाको बाणी नै हो।
बाणी होइन, यो रियल हो, यो सबैलाई थाहा भएको कुरा, मेरो बाणी भन्नै पर्दैन। आफसे आप तपाईँले पनि देखिरहनु भएको छ नि।
एकदमै बाबा, हामी पनि धेरै ठाउँमा गएका छौँ। हामी कार्यक्रम गर्न जाँदाखेरि 25% मान्छे, 30% मान्छे जति क्रिस्चियन होइन, हिन्दू धर्म हामी मान्दैनौँ भनेर हिँड्ने जति मान्छे देखिरहेका छौँ क्या,
अब किन मान्दैनन् भने अब यसलाई यसको विषयमा थाहा हुँदैन नि त हिन्दू धर्मलाई। हिन्दू धर्ममा के गर्नुपर्छ? बिहान उठ्नुपर्छ, नुहाउनुपर्छ, विभिन्न किसिमको कर्म पाठ पूजाहरू गर्नुपर्छ। अल्छी अनि के गरोस्, टाइम हुँदैन, कमाएर खानुपर्छ, भात खान पाएको हुँदैन, अनि कहाँको नमस्ते कारा दिएर बस्छ र त्यो बिहान नै भातको दौडीमा खोजीमा, पैसाको खोजी भने अब
सारा मान्छे है।
कसलाई चोर्न पाऊँ, कसलाई ठग्न पाऊँ, कसलाई लुट्न पाऊँ, कसलाई कुन चाहिँलाई चाहिँ फसाउन पाऊँ, यही त हो नि। अनि को चाहिँ हिन्दू भन्ने के जनै फिरायो भन्दै हिन्दू हुन्छ? त्यसले नुहाउने गङ्गा मन्त्र के हो त्यसको?
हो,
त्यसको शरीर योग मन्त्रहरू के हो?
त्यही त,
प्रत्येक मान्छेले 1 घन्टा लाग्छ एउटा मन्त्र गर्नलाई।
हेर्नु त,
कुनै पनि मान्छेलाई जायज छ त्यो क्या। तर सक्दैन बाबु, अब गइसक्यो सबै सर्ट प्यान्ट आप विभिन्न किसिमका तालका भइसक्यो। अब नङ यति लामो पाल्ने, कोही के गर्ने, कोही अनेक जुतै लाएर मन्दिरतिर छिर्ने, श्रद्धा भर्दा छैन।
अँ त नि, त्यही त,
अब भजन होइन, भजन कीर्तनतिर कोही ध्यान छैन है, निधारमा टिका हुँदैन, काहीँ केही छैन।
हो, त्यही त,
यो हिन्दू हो कि मुसलमान हो कि के हो के हो, अब पत्तै।
पत्तै पाउन गाह्रो,
हामी त हिन्दू हो यार, रातो टिका है, बकाइदा हिन्दुइज्म हामी।
त्यही त,
हामीलाई देख्ने बित्तिकै भगवान् खुसी हुन्छ, ए यो मेरो पार्टनर रहेछ भनेर।
त्यही त।
र मैले यहाँ चाहिँ अर्को कुरा पनि थाहा पाएँ, तपाईँले चाहिँ भजन गाउनुहुन्छ, तपाईँको शुभ नाम?
हो, म चाहिँ मिलन कँडेल।
कहाँ कहाँ भजन चाहिँ कहाँ गाउनुहुन्छ, खास गरी कस्तो खालको भजनहरू?
करिब करिब नेपालको 40वटा जति जिल्ला जति घुम्यो होला म चाहिँ बाबा है।
हो रामायण भजन हो क्या?
रामायण होइन, म जस्तो सुकै महायज्ञ, सप्ताह ज्ञान महायज्ञ, दुर्गा भागवत होइन, अनि शिव पुराण अनि आदि इत्यादिहरूमा हिँडिरहेको छु।
शिव पुराण भनौँ न।
रामायणहरू हजुर हिँडिरहेको छु अहिले म।
ए ठिकै छ नि।
बाबालाई देख्दाखेरि कुनै भजन छ कुनै गाउन मन लागेको बाबाको लागि? किनकि बाबा आज हेर्दाखेरि अघि हामी उहाँ पारी देख्दाखेरि फ्रस्ट्रेटमा आउनुभएको थियो, लक्रङ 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 है, मनमा के सोचिरहनु भएको छ बाबाले, के सोचेर आइरहनु भएको थियो, मलाई पनि डर लागिरहेको थियो एक हिसाबमा, यति धेरै मिडियाले नेगेटिभ कुराहरू गरिरहेको थियो होइन।
हो, एकदमै एकदमै एकदमै। मलाई पनि यो बारेमा जोड्नु पनि मन लाग्यो, किनकि बाबा जस्तो मान्छे होइन, आफ्नो गृहस्थी घर व्यवहार सबै त्यागेर बसिसकेको मान्छेलाई यो अनेक थरीका आरोपहरू आएको छन् नि बाबा, कहिले के कहिले के, यससँग यो गर्यो यो त्यो ह्यान त्यान, यसले गर्दाखेरि पनि मलाई एकचोटि त बाबाको दर्शन गरौँ कि जस्तो भयो होइन।
कुनै
बाबाको आशीर्वाद थाप्न यहाँसम्म आइपुगेँ, दर्शन पनि मिल्यो, एकदमै खुसी छु। अनि बाबाको लागि एउटा भजन सँगै उ गरौँ न त है बाबा।
कसो भजन?
बाबा त रक गीत बढी सुन्नुहुन्छ होइन,
मलाई भजन सजन अहिले मुड छैन मेरो, केही पनि छैन, तपाईँ सुनाउनुहोस् मलाई अब।
ल, थोरै पप टाइपमै छ। हर हर महादेव जय शम्भो, तिम्रो दर्शन पाउन कहाँ जाम्भो, पार्वती साथमा गणेशको पिता, एकैचोटि हामीलाई दर्शन देऊ न त हे भोला, तिम्रो दर्शन कहिले होला, हे बित्नै लाग्यो जीवन चोला, हे भोला तिम्रो दर्शन कहिले होला, बित्नै लाग्यो जीवन चोला। Thank you, Radhe Radhe होइन।
Welcome.
अनि बाबा म यसैमा एउटा कुरा जोड्न चाहेँ, बाबाले यति यो अनेक थरीका कुराहरू आइरहँदा भगवान्का ज्ञान गुणका कुराहरू पनि बाबालाई थाहा छ होइन, किनकि तपस्या गरेर निस्किसकेको मान्छेमा केही न केही भगवान्ले उपरवालाले दिनुभएको हुन्छ क्या, होइन बाबा? त्यो कुरा किनकि म धेरै गुरुहरूसँग सङ्गत गरेको छु, बाबा बाहेक होइन, थुप्रै गुरुहरूसँग सङ्गत गरेको छु। बाबामा एउटा आत्म शान्तिको लागि समाजलाई केही गर्ने उद्देश्यले होइन, हामी देख्न सक्छौँ अहिले।